अब हुँदा चुनाव यही अहिले घोषणा गरे बमोजिमको फागुन 21मा यसै गरी सर्र हुने सम्भावना छ कि? हुन त यहाँ भन्यो सम्भावना कतै पनि देखिँदैन, तर यदि कार्यकारी निर्वाचित नेतृत्व हुने गरी जाने हो भने त सम्भव हुन सक्छ नि।
छैन, देखिँदैन, सकिँदैन, त्यो सकिँदै सकिँदैन। यो 21 गतिको निर्वाचन हुने सम्भावना न्यून छ,
होइन, मैले भनेको कार्यकारी नेतृत्व सहितको संविधान संशोधन त्यही समयमा चाहिँ सम्भव छैन।
त्यो पनि न्यून छ भने, त्यो पनि न्यून छ। त्यो केही सम्भव किन नभएको भन्दा तिनवटा कारण छ क्या। एउटा दल विशेष गरी एमाले दोस्रो ठुलो दल ऊ तयारीमा छैन, नम्बर 1। दोस्रो कुरा कस्तो भने 8वटा दल 9वटा दलले अस्ति युवाहरूले चाहिँ भर्चुअल मिटिङ गर्दाखेरि चाहिँ ओके एकचोटि त देशलाई टेस्टेड गरौँ त कार्यकारी प्रधानमन्त्रीमा जाउँ सबैजना मिलेर भन्ने, त्यो पनि भएन, संस्थागत भएन। र तेस्रो कुरा कस्तो भने सुशीला सरकारले अहिले त्यो शान्ति सुरक्षा अस्ति 4वटा सुरक्षा प्रमुख बस्दाखेरि शान्ति सुरक्षा उहाँले दिनै सक्नु हुँदैन। र किन भन्दा अस्ति एउटा एक्जाम्पल के हो भन्दाखेरि तिहार अगाडिको कुरा हो यो, हामीहरूको हरेक काठमाडौँबाट हरेक सानसानो बिटहरू आफ्नो प्रभावमा गएर बसे। एउटा सानो सुदन गुरुङले एउटा सानो थ्रेट दिँदाखेरि अथवा केही समूहले थ्रेट दिँदाखेरि चाहिँ नि प्रहरी प्रशासन सबै हलचल भएर चाहिँ नि आफ्नो मेन समूहमा गएर बस्यो भनेपछि निर्वाचन त बुथ बुथमा हुने होला, कसले दिने त, हैन? हो त्यस कारणले
होइन, फागुन 21 आउनु पनि त समय छ नि।
होइन, फागुन 21 आउनको लागि त धरातल बन्नु पर्यो नि टङ्कर सर। धरातल दुईवटा कारणले मात्र बन्छ हेर्नुहोस्। एउटा कारण के छ भन्दाखेरि जेनजीले उठाएको कार्यकारी प्रधानमन्त्री दियो भने एउटा धरातल इन्टरिम गभर्मेन्टले त्यो दलहरूलाई राखेर संस्थागत गरेर बुँदा ओके हुनु पर्यो। दोस्रो के छ भन्दाखेरि 8वटै दल या जति भएका मौजुदा दलहरूले चाहिँ नि हामी जे भयो भयो, हामीले पनि गल्ती गऱ्यौँ, त्रुटि गऱ्यौँ, अब सच्चिन्छौँ, निर्वाचनमा जान्छौँ, निर्वाचनबाट होमिएर आएर हामी चाहिँ नि फेरि चाहिँ नि अलिकति सबल र सक्षम सरकार बनाउँछौँ भनेर उहाँहरूले चाहिँ नि आउनुभयो दृष्टान्तमा भने चुनाव हुने हो। नत्र भने त चुनाव त कहाँ, अहिले सुशीला सरकार त यति कमजोर सरकार छ कि अब तपाईँलाई कसरी मैले व्याख्या गर्नु।